कृषि क्षेत्रका लागि सरकारले चालु आर्थिक वर्षमा 33 अर्ब 71 करोड 21 लाख बजेट विनियोजन गरेको थियो। त्यसमध्ये कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको 16 अर्ब 23 करोड बजेट फ्रिज हुन पुगेको छ। बजेट मार्फत कृषिको उत्पादनलाई दोब्बर बनाउने सरकारको लक्ष्य थियो। विभागीय मन्त्री चक्रपाणी खनाल बजेट खर्च नहुनु कर्मचारी र कार्यविधि दोषी भएको बताउँछन्।
मैले यसो हेर्दा यहाँ बजेट हेर्ने मैले कति 18वटा बजेटका शीर्षकहरू चाहिँ अहिले कार्यान्वयन नहुने अवस्थामा पुगेछ। यो कार्यान्वयन हुँदैन अब, किनभने अब वैशाखको अन्त्यतिर आएर अब यी बजेट कार्यान्वयन होलान् भन्ने मलाई छैन।
मन्त्रालयका अनुसार स्याउका बिरुवा आयात गर्नका लागि छुट्याइएको 10 करोड, कृषिमा युवा कार्यक्रमतर्फ छुट्याइएको 10 करोड, प्राङ्गारिक मल केन्द्र स्थापनाका लागि छुट्याइएको बजेट खर्च हुन सकेको छैन। नेपालमा बजेटको अभाव भन्दा पनि खर्च गर्ने तरिका नभएको मन्त्री खनाल बताउँछन्।
हाम्रो बजेट खर्च नहुने यो यति तपाईँको चाहिँ नि हाम्रो लेन्दी प्रोसेस हो अथवा चाहिँ हाम्रा कानुन त्यस्तै हुन्। म चाहिँ अलिकति यहाँनिर चाहिँ त्यति म सेटिस्फाई छैन। त्यसले गर्दा यसको चाहिँ पुनर्मूल्याङ्कन हुनुपर्छ र यसलाई बदल्नुपर्छ भन्नेमा पनि लागेको छु म त।
मन्त्रालयका आकर्षक कार्यक्रमका रूपमा हेरिएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको 2 अर्ब 23 करोड रकम फ्रिज भएको छ। मन्त्रालयको कार्यक्रममा विनियोजन गरेको बजेटमध्ये अधिकांश विनियोजित बजेटको खर्च ज्यादै न्यून छ।
हेर्नलाई एकदम राम्रो आकर्षक ढङ्गको कार्यक्रम डिजाइन गरिन्छ, त्यसको कार्यविधि नै बनाइँदैन, निर्देशिकै बनाइँदैन, कसरी इम्प्लिमेन्ट गर्ने त्यसको प्रक्रिया नै क्लियर नभइकन कार्यक्रम र बजेट बनाइन्छ। जुन तपाईँलाई कार्यान्वयन गर्दाखेरि अब बिना प्रक्रिया बिना विधि कुनै पनि कार्यक्रम गर्न सकिँदैन।
सरकारले प्रादेशिक तहमा कृषि क्षेत्रका लागि 4 अर्ब 16 करोड 90 लाख र स्थानीय तहको लागि 2 अर्ब 25 करोड 94 लाख विनियोजन गरेको हो। कृषितर्फ प्रदेश र स्थानीय तहको बजेट खर्च पनि निराशाजनक नै रहेको मन्त्रालयको दावी छ। क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।